यहाँ मिडियाकर्मीहरू, पत्रकारज्यूहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। र त्यहाँ समय पाइँदैन भन्ने डरले हामी बोलेका थिएनौँ। जब नयाँ मन्त्रीले चाहिँ नि म नेपाल गएर बुझ्छु अनि त्यसपछि चाहिँ पछि फेरि कुरा गरौँला भनेर अलिकति हामीलाई निराशाजनक कुरा आएको कारणले गर्दा मैले टाइम मागेँ। माग्दाखेरि मैले के भने भने जब हामी अनसन बसेका थियौँ र 19 अगस्तमा हामीलाई जुन पत्र थमाइदिएको थियो कि सबै गोर्खाहरूको समस्याहरू चाहिँ 2021 को डिसेम्बरदेखि सुरु गरिन्छ भनेर भनेको, तर 16 महिना पर्खिसक्यौँ, कति पर्खने? त्यस कारणले गर्दा अब हामी पर्खन सक्दैनौँ र तपाईँहरूले चाहिँ छिटै गर्नु हुँदैन भने फेरि हामीलाई जुन शर्त राखेर हामीले अनसन स्थगन गरेका थियौँ, हामी तिनजनाले, आदरणीय दाजु ज्ञानराज र दाजु धन र म, हामी तिनजनाले जुन आमरण अनसन स्थगन गरेका थियौँ, फेरि पनि हामीलाई निरन्तरता दिनलाई तपाईँहरूले करमा नपार्नुहोस् भनेर जब मैले भने, अनि त्यसपछि अलिकति उनीहरूको अनुहार अलिकति हेर्न लायक भयो। र अनि सबै हाम्रा सम्पूर्ण विधवा हाम्रा गोर्खा दिदीबहिनीहरूको प्रतिनिधित्व गरेको कारणले हाम्रा दिदीबहिनीहरूको कुराहरू सबै मैले राख्ने मौका पाएँ र त्यो मौका राख्दाखेरि म पनि भाव विह्वल भएँ र त्यहाँ सुन्नेहरूले पनि अलिकति उहाँहरू पनि भाव विभोर भएको मैले महसुस गरेँ। त्यसपछि हाम्रो दाजु धन बोल्नुभयो र उहाँले पनि त्यो अनुसारले कुरा गर्नुभयो। र मलाई लाग्छ अघि हाम्रो मेजर दाजुले भन्नुभयो जस्तै हामीले धेरै करकाप गऱ्यौँ, हामीलाई फेरि फेरि पनि हामीलाई सेक्रिफाई गर्नको लागि तपाईँहरूले जबरजस्तीमा नपार्नुहोस् भनेर मैले भने। अनि भनिसकेपछि चाहिँ नि बल्ल धेरैले हाम्रो, म आज हाम्रो एम्बेसेडरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यही मञ्चबाट, किनभने उहाँले हाम्रो आवाजलाई यति गम्भीरताका साथ बोल्नुभएको छ कि एक एक कुरा कुनै पनि बुँदा नछाडिकन उहाँले प्रस्तुत गर्नुभयो। एउटा नेपाल सरकारको तर्फबाट जुन अभिभावकत्व निभाउनु पर्ने थियो, हाम्रो महामहिमज्यूले निभाउनु भएको लागि हामी उहाँलाई धन्यवाद दिइरहन सक्दैनौँ, नदिइरहन सक्दैनौँ। म धेरै धन्यवाद दिन चाहन्छु। र हामीले जुन कुरा राख्यौँ र मैले जुन गोर्खा महिलाहरूको, गोर्खा हाम्रा टुरा टुरीहरूको, हाम्रा बच्चाहरूको विषयमा जुन मैले कुरा राख्न पाएँ, लगभग 15-20 मिनट बोल्ने मौका पाएँ र सबै कुरा छर्लङ्ग भएको छ र बाध्य भएर अब नोभेम्बरको लास्टमा चाहिँ फेरि पनि मिटिङ बस्ने भनेर टुङ्गिएको छ। र नयाँ मन्त्री भएको कारणले गर्दा म फेरि पनि यसलाई एकदमै गम्भीरताका साथ एकदमै डिपली गएर बुझ्छु अनि त्यसपछि हामी फेरि मिटिङमा बस्नेछौँ भनेर मिटिङ टुङ्गिएको छ। होइन भनेदेखि मेरो योजना चाहिँ के थियो भने यदि कुरा नेगेटिभ आयो भने म यहीँ नै धर्ना बस्छु, म जाँदिनँ भन्ने हिसाबले आएको थिएँ। तर भगवानको कृपा र पितृहरूको आशीर्वादले त्यो अवस्था चाहिँ आएन र फेरि पनि नआओस् भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, जय गोर्खा। यहाँ मिडियाकर्मीहरू, पत्रकारज्यूहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। र त्यहाँ समय पाइँदैन भन्ने डरले हामी बोलेका थिएनौँ। जब नयाँ मन्त्रीले चाहिँ नि म नेपाल गएर बुझ्छु अनि त्यसपछि चाहिँ पछि फेरि कुरा गरौँला भनेर अलिकति हामीलाई निराशाजनक कुरा आएको कारणले गर्दा मैले टाइम मागेँ। माग्दाखेरि मैले के भने भने जब हामी अनसन बसेका थियौँ र 19 अगस्तमा हामीलाई जुन पत्र थमाइदिएको थियो कि सबै गोर्खाहरूको समस्याहरू चाहिँ 2021 को डिसेम्बरदेखि सुरु गरिन्छ भनेर भनेको, तर 16 महिना पर्खिसक्यौँ, कति पर्खने? त्यस कारणले गर्दा अब हामी पर्खन सक्दैनौँ र तपाईँहरूले चाहिँ छिटै गर्नु हुँदैन भने फेरि हामीलाई जुन शर्त राखेर हामीले अनसन स्थगन गरेका थियौँ, हामी तिनजनाले, आदरणीय दाजु ज्ञानराज र दाजु धन र म हामी तिनजनाले जुन आमरण अनसन स्थगन गरेका थियौँ, फेरि पनि हामीलाई निरन्तरता दिनलाई तपाईँहरूले करमा नपार्नुहोस् भनेर जब मैले भने, अनि त्यसपछि अलिकति उनीहरूको अनुहार अलिकति हेर्न लायक भयो। र अनि सबै हाम्रा सम्पूर्ण विधवा हाम्रा गोर्खा दिदीबहिनीहरूको प्रतिनिधित्व गरेको कारणले हाम्रा दिदीबहिनीहरूको कुराहरू सबै मैले राख्ने मौका पाएँ र त्यो मौका राख्दाखेरि म पनि भाव विह्वल भएँ र त्यहाँ सुन्नेहरूले पनि अलिकति उहाँहरू पनि भाव विभोर भएको मैले महसुस गरेँ। त्यसपछि हाम्रो दाजु धन बोल्नुभयो र उहाँले पनि त्यो अनुसारले कुरा गर्नुभयो। र मलाई लाग्छ अघि हाम्रो मेजर दाजुले भन्नुभयो जस्तै हामीले धेरै करकाप गऱ्यौँ, हामीलाई फेरि फेरि पनि हामीलाई सेक्रिफाई गर्नको लागि तपाईँहरूले जबरजस्तीमा नपार्नुहोस् भनेर मैले भने। अनि भनिसकेपछि चाहिँ नि बल्ल धेरैले म आज हाम्रो एम्बेसेडरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यही मञ्चबाट, किनभने उहाँले हाम्रो आवाजलाई यति गम्भीरताका साथ बोल्नुभएको छ कि एक एक कुरा कुनै पनि बुँदा नछाडिकन उहाँले प्रस्तुत गर्नुभयो। एउटा नेपाल सरकारको तर्फबाट जुन अभिभावकत्व निभाउनु पर्ने थियो, हाम्रो महामहिमज्यूले निभाउनु भएको लागि हामी उहाँलाई धन्यवाद दिइरहन सक्दैनौँ, नदिरहन सक्दैनौँ। म धेरै धन्यवाद दिन चाहन्छु। र हामीले जुन कुरा राख्यौँ र मैले जुन गोर्खा महिलाहरूको, गोर्खा हाम्रा टुरा टुरीहरूको, हाम्रा बच्चाहरूको विषयमा जुन मैले कुरा राख्न पाएँ, लगभग 15-20 मिनट बोल्ने मौका पाएँ र सबै कुरा छर्लङ्ग भएको छ। र बाध्य भएर अब नोभेम्बरको लास्टमा चाहिँ फेरि पनि मिटिङ बस्ने भनेर टुङ्गिएको छ। र नयाँ मन्त्री भएको कारणले गर्दा म फेरि पनि यसलाई एकदमै गम्भीरताका साथ एकदमै डिपली गएर बुझ्छु, अनि त्यसपछि हामी फेरि मिटिङमा बस्नेछौँ भनेर मिटिङ टुङ्गिएको छ। होइन भनेदेखि मेरो योजना चाहिँ के थियो भने यदि कुरा नेगेटिभ आयो भने म यहीँ नै धर्ना बस्छु, म जाँदिनँ भन्ने हिसाबले आएको थिएँ। तर भगवानको कृपा र पितृहरूको आशीर्वादले त्यो अवस्था चाहिँ आएन र फेरि पनि नआओस् भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, जय गोर्खा।
पहिला ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरता अभियान।